रगत हाम्रो शरीरका लागि अत्यावश्यक तत्त्व हो। सडक दुर्घटना हुँदा गरिने शल्यक्रिया होस् वा महिलाहरू प्रसुति हुँदाको समयमा शल्यक्रिया गर्दा होस्, रगतको निकै जरुरत पर्छ। त्यसैले हाम्रो जीवनमा रगतको धेरै महत्त्व छ। अहिले रगतको माग पनि बढ्दो छ। नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित केन्द्रीय रक्त सञ्चार केन्द्रमा दैनिक 150 जनाले निशुल्क रगत लिँदै आएका छन्। तर रगतको दुरुपयोग गर्ने प्रविधि पनि त्यत्तिकै हावी छ। स्वास्थ्य सेवा प्रदायक अस्पतालहरूले आवश्यकता भन्दा बढी रगत मगाउने र बढी भएको रगत केन्द्रीय रक्त सञ्चार केन्द्रमा फर्काउँदैनन्। यसले कहिलेकाहीँ समयमा अत्यावश्यक बिरामीहरूलाई रगत उपलब्ध गराउन कठिन पर्ने केन्द्रीय रक्त सञ्चार केन्द्रकी निर्देशक डाक्टर मनिता राजकर्णिकारले बताउनुभयो।
डिमान्ड हुन्छ। अब कहिलेकाहीँ अपरेसन केसहरूमा पनि जस्तो यहाँले भन्नुभएको जस्तै जस्तो दुईटा भए पुग्नेमा चारवटा डिमान्ड हुन्छ। हुन त अब क्लिनिकल आस्पेक्टबाट पनि अब अपरेसनमा यताकता केही भइहाल्यो भनेर स्टक म्यानेज गर्नलाई, उहाँहरूको इमर्जेन्सी ट्याकल गर्नलाई पनि राख्ने त्यो राम्रै कुरा हो। तर युज भएन भने इमिडिएट रिटर्न गर्नुपर्ने पनि देखिरहेको छु। त्यसैले युज नहुँदा रिटर्न इमिडिएट गर्नुपर्छ र निड बेसमा मात्रै ट्रान्सफ्युज गर्ने गर्यो भने पनि यो जुन कमी हुने लगेर बढी त्यहाँ स्टक राख्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। त्यसैले अब एउटा बिरामीको लागि अपरेसन हो या अब ट्रान्सफ्युज गर्नुपर्ने के छ क्राइटेरिया, त्यो अनुसारले केस अनुसारले डिमान्ड गरेर उहाँले चाहिँ क्लिनिकल्ली एप्रोप्रिएट युज गरिदिनु भयो भने सजिलो हुन्छ।
करिब 45 केजी शारीरिक तौल भएका 18 देखि 60 वर्ष उमेर समूहका स्वस्थ पुरुष र महिला दुवैले रक्तदान गर्न सक्छन्। तर जनचेतनाको अभावका कारण कतिपय व्यक्ति स्वस्फूर्त रक्तदान गर्न डराएको समेत पाइएको छ। रक्तदान गरेका व्यक्ति अझ स्वस्थ हुने भएकाले रक्तदान गर्न पछि हट्न नहुने र यस्ता अन्धविश्वासलाई हटाउन जनचेतनाको निकै जरुरी भएको डाक्टर मनिताको भनाइ छ।
अब एउटा त ब्लड आफ्नो शरीरमा निरन्तर बगिरहने र हामीले डोनेसन गर्ने भनेको 350 देखि हामी 400, 450सम्म डोनेसन गर्छौँ र हाम्रो शरीरमा अब यो हामीले क्यालकुलेसन गर्दाखेरि फिजियोलोजिकल्ली हामीले डेली बेसमा हामीलाई चाहिने ब्लड सर्कुलेसनमा चाहिँ हाम्रो यो अराउन्ड 45 केजी बडी वेट भएको शरीरमा अराउन्ड चाहिँ 380 ml चाहिँ बढी नै भइरहेको हुन्छ भने अब त्यही गरेर 50 केजी 55 केजीमा त अझ बढी नै हुन्छ। हामीले डोनेट गर्ने भनेको 45 केजी भएकोलाई हामीले 50 केजी माथि 55 केजी माथिलाई मात्रै मल्टिपल ब्यागमा 400, 450 भने 350 ml चाहिँ सजिलैसँग डोनेट गर्न सकिन्छ। त्यसैले ब्लड दिएर कमजोर हुने, आफूलाई चाहिने रगत फेरि आफूलाई नै कमी हुने भन्ने त्यस्तो यो धारणा चाहिँ एकदमै गलत हो। अब आफू स्वस्थ हुनु पर्यो, आफूलाई केही पनि कमी मतलब रोग भएको, प्रेसर कम भएको अथवा प्रेसर मतलब हेमोग्लोबिन कम भएको हुन भएन। हेल्दी पर्सनले 350 ml blood चाहिँ सजिलोसँग डोनेसन गर्न सकिन्छ। अब यसमा क्राइटेरिया छ, प्रेसर एभरेजमा हुनु पर्यो, हेमोग्लोबिन आफूलाई पुगेको 12 ग्राम पर्सेन्ट हुनु पर्यो, त्यस्तै गरेर वेट 45 केजीको हुनु पर्यो। अब यो मिनिमम क्राइटेरिया मिट गरेर हामीले दियौँ भने त्यो केही पनि असर पर्दैन। अझ उल्टो चाहिँ रेगुलर डोनेसन गर्ने हो भने वर्षको 4 पटक गर्न मिल्छ। 3-3 महिनामा रेगुलर डोनेसन गर्यो भने अझ यो लिपिड प्रब्लमहरू, हार्ट डिजिजहरू, अनि जस्तो कोलेस्ट्रोलको प्रब्लम, युरिक एसिड प्रब्लमहरू, यस्तो चाहिँ नि प्रब्लमहरू चाहिँ धेरै कम भएको रिसर्चले पनि पत्ता लगाएको छ। त्यसैले एउटा त हेल्थ मेन्टेन हुन्छ, हेल्दी लाइफस्टाइल मेन्टेन हुन्छ आफूले हैन, 3-3 महिनामा दिइराख्यौँ भने आफू पनि स्वस्थ जीवन कसरी यापन गर्नेतिर हुन्छ। त्यसैले अहिले यो वर्ल्ड ब्लड डोनर डेको एउटा नारा यो हाम्रो 2019 मा पनि हामी जुन 14 मा विश्व रक्तदाता दिवस मनाउँदैछौँ, त्यसमा चाहिँ सेफ ब्लड फर अल भन्ने नारा छ। त्यसैले सुरक्षित रगत आफूबाट सुरु गर्ने र आफू स्वस्थ हुने र सुरक्षित रगत दान गर्ने। अब यसले चाहिँ आवश्यक बिरामीलाई हामी सजिलैसँग र समयमै पुर्याउन कोसिस गर्दैछौँ र पुगिन्छ पनि।
आफूले दान गरेको रगतले कुनै पनि बिरामीको ज्यान बचाउनुको जति धर्म अरू कुनैमा छैन। रक्तदान ठूलो धर्म हो। व्यक्तिको महत्त्व बुझेर रक्तदान गर्न र रगतको दुरुपयोग नगर्न सबैको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।